यहाँ मृत्युमा गएकाहरूको भनेर छैन, तर यहाँ सुति गएकाहरू जो प्रभु येशूलाई विश्वास गरेर जो उहाँहरू एउटा सुतेको कुराहरूलाई यहाँ सम्बोधन गरेको छ कि त्यो हामी अजान बसौँ भन्ने त्यो इच्छा चाहिँ गर्दिन, तर यहाँ उहाँहरूको विषयमा हामीले विशेष गरेर बुझ्नु आवश्यक छ। अनि यहाँ भनेको छ कि एक दिन उहाँहरू सुति गएकाहरू फेरि पनि उहाँहरू चाहिँ उठ्नु हुनेछ। त्यसकारण यहाँ पावलले एउटा सान्त्वनाको वचन सहित हामी धेरै त्यसरी सुति गएकाहरूको विषयमा धेरै शोक व्याकुल चाहिँ हुनु आवश्यक छैन। हुन त हामीलाई चिन्ता फिक्री लाग्छ, हामी मानव हौँ, हाम्रो जीवनमा पीडा हुन्छ, तर प्रभुको वचनले हामीलाई यसरी सान्त्वना र उत्साह दिएको छ। किनकि यहाँ भनेको आशा नहुने मानिसहरू जस्ता होइन, किनकि प्रभु येशूलाई विश्वास गर्ने मानिसहरूमा आशा छ। अनि हाम्रो बिमला आमाले 92 वर्षसम्म उमेरमा प्रभु येशूलाई विश्वास गरेर उहाँ प्रभुमा जीवन बिताउनु भएको कारणले गर्दा हामी त्यो विश्वास सहित आशा हामी गर्दछौँ कि एक दिन उहाँ फेरि पनि प्रभुको दोस्रो आगमनमा उहाँ उठ्नुहुनेछ। त्यसकारण यहाँ सान्त्वनाको वचन भनेको छ कि हामी जो बाँचिरहेका छौँ अनि जो छोडिएका छौँ प्रभुलाई भेट्न, तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ कि हाम्रो आशा छ हामी फेरि एक दिन सँगै रहनेछौँ। अनि यहाँ यूहन्नाको पत्रले भन्दछ, साँच्चै म तिमीहरूलाई भन्दछु, त्यो समय आइरहेछ, त्यो समय अहिले हो, जो मृतकहरूले परमेश्वरको पुत्रको स्वर सुन्नेछन् र सुन्नेहरू बाँच्नेछन्। किनभने जसरी पिता आफैमा जीवन छ, उसरी नै उहाँले पुत्रलाई पनि आफैमा जीवनको स्रोत हुने अधिकार दिनुभएको छ अनि उसलाई न्यायको फैसला दिने अधिकार दिनुभएको छ, किनभने ऊ मानिसको पुत्र हो। यसमा अचम्म नमान, किनभने समय आइरहेछ जब चिहानमा हुनेहरू सबैले उहाँको स्वर सुन्नेछन्, बाहिर निस्कि आउनेछन्। सुकर्म गर्नेहरू जीवनको पुनरुत्थानको निम्ति, कुकर्म गर्नेहरू चाहिँ दण्डको आज्ञाको निम्ति पुनरुत्थान हुनेछन्। अनि यहाँ भनेको छ, धर्मशास्त्र बाइबलले यहाँ भन्दछ कि त्यो समय आइरहेको छ कि जो अहिले मृतकहरू परमेश्वरको पुत्रको स्वर सुन्नेछन् त्यतिखेर, र यहाँ भनेको छ त्यो पितामा त्यो आफैमा जीवन छ अनि त्यो जीवन उहाँमाथि विश्वास गर्नेहरूलाई एउटा जीवनको स्रोत परमेश्वरले दिनु हुनेछ। त्यसकारण हामी वचनबाट उत्साह र सान्त्वना कुराहरू म दिन चाहन्छु कि उहाँ आमा प्रभु येशूलाई विश्वास गर्नुभयो। म पनि धेरै वर्षदेखि उहाँलाई चिन्दछु। कहिलेकाहीँ म पनि हाम्रो पास्टर दाजुसँग बेलौरी घरेलुसँग त्यहाँ आउँदाखेरि म पनि आउने गर्दथेँ। धेरै समयदेखि उहाँलाई म चिन्दथेँ र उहाँ एउटा प्रभुमा विश्वासको जीवन बिताएर आज हामी बीचबाट यसरी अलग हुनुभएको छ। त्यसकारण हामी सबैजनाले यो कुरा बुझ्नु पर्दछ कि हाम्रो जीवनको चाहिँ एक दिन यसरी नै हामी चाहिँ बिछोड हुनुपर्नेछ। तर त्योभन्दा हामी आफ्नो सृष्टिकर्ता जीवित परमेश्वरलाई विश्वास गर्नुभन्दा त्योभन्दा ठुलो कुनै पनि कुरा छैन। त्यसकारण हामी सबैजनाले यो कुरा सोचौँ, एक दिन म जाँदैछु यसरी, मेरो गन्तव्य कहाँ हुनेछ। त्यसकारण प्रभु येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। येशूले भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि ऊ जीवित हुनेछ। त्यसकारण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण जनहरूलाई म अनुरोध गर्न चाहन्छु, भन्न चाहन्छु कि हामी सबैजना एक दिन यसरी हामी जानेछौँ। हामी कतिजनाले प्रभु येशूलाई विश्वास गरेका छौँ, कतिजनाले गरेका छैनौँ होला, तर पनि हामीले सबैले सोच्नु पर्दछ कि मेरो जीवन यसपछि कहाँ हुनेछ। तर धर्मशास्त्रले भनेअनुसार जसले प्रभु येशूलाई विश्वास गरेको छ, मृत्युपछि निश्चित रूपमा अर्को जीवन छ भन्ने कुरा बाइबल धर्मशास्त्रले भन्दछ। त्यो जीवन चाहिँ अनन्तको जीवन छ। हुन्छ, प्रभुलाई महिमा होस्। म छोटो समय राख्न चाहन्छु, बाँकी समय जोन भाइलाई दिन चाहन्छु।